नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
दालीबामाथि पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु। बल्छी दुर्बे, धन्यवाद।
भेटौँ न मात्रै।
त्यो बल्छी कि अल्छीलाई देखेनौ?
ए त्यो बल्छी भर्खरै पोखरा गाडीमा चढेर पोखरातिर गएको देखा पाएँ मैले त।
अनि डुङ्गाको ड्राइभर चाहिँ खै त?
म हजुर म। के पर्यो होला?
आउनुभयो। हामीलाई पारीसम्म पुऱ्याउनु पर्यो।
जाउँ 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 जाउँ। यसमा चढ्नुहोस् चढ्नुहोस्। साँच्चीको ड्राइभर कता हो थाहा छैन, पैसा पनि तिरिसक्यो होला, टिप्स लिनु पर्ला।
बजियाको पुर्ख्यौली कर्म नै माछा मार्ने हो। यो फेवा तालमा त पक्कै आउला भने यहाँ पनि मुन्टिया रहन्छ। कति रुवाको बजियाले।
रुवाउने चाहिँ बजियाले होइन, तपाईँले चाहिँ मलाई रुवाइरहनु भएको छ। कति काम लथालिङ्ग भएको छ मेरो घरको। अब म यसलाई खोज्न हिँड्न सक्दिनँ है।
अच्छा, अनि मेरो पैसा चाहिँ कसले तिर्छ? माया मारिदिनु म त्यत्रो पैसा।
ए अब त्यसलाई वर्षैभरि खोज्दै हिँडौँ म?
मेरो पैसा तिर्नुहोस्, जहाँ जानुपर्छ जानुहोस्, मेरै पछि लाएर हिँड्नुहोस् भनेको छु मैले। खुर्कुने पैसा तिर्नु दिएन।
तपाईँ अब जेसुकै गर्नुहोस् मलाई थाहा छैन, म चाहिँ अब यसको पछि लाएर हिँड्दिनँ। अब गएँ घरतिर।
ल ल कहाँ हिँड्नु? पैसा पनि नतिर्ने, जेसुकै गर्नु भनेर यो खोज्यो होइन।
होइन, तपाईँले मलाई मुला सम्झेको पानीमा यसरी चोबोल्नलाई?
मुला त काम लाग्ने चिज हो, त त ओइलेको मुलाको साग होस् बुझिस्? तैँले जमानत बसेर लिएपछि तिर्नु पर्दैन।
हात छोड, हात छोड, हात छोड है भन्दैछु मैले।
पहिला मेरो पैसा तिर्न छोड्छु।
फेवातालमा आएर मान्छे मारेर लेखाएर छ मलाई। हात छोड भन्दैछु मैले।
के रे?
हात छोड।
तैँले मलाई मार्यो भने
अब ए, खोज्छु खोज्छु, खोज्न हिँड्छु। हे तेरिका, खोज्न हिँड्छु, हिँड्छु, एकछिन एकछिन, पानी निचोरेर।
खुर्कनी खुर्कनी। पानी निचोर्ने होइन, तिम्रो घाँटी चाहिँ निचोर्छु। मान्छेको यहाँ 1.5-2 लाख फसिरहेछ, अहिले यहाँ पानी निचोरेर बस्ने फुर्सद छ? खुर्कनी हिँड्ने।
हिँड्ने बेला बिरालोले बाटो काटेको थियो।
बिरालोले त कमसेकम मुसा त खोज्छ, तिमीले त त्यो बल्छीलाई पनि खोज्न नसक्ने भयो, काम नलाग्ने मान्छे भयो। ल अब जे भयो भयो, यहाँसम्म आएपछि तालबाराईको दर्शन गरौँ, कमसेकम तिम्रो बुद्धि बढ्छ कि। तालबाराईसित त्यो बल्छी मोरो चाँडो भेटियोस् भनेर प्रार्थना पनि गरौँ। ल हिँड।
तपाईँहरूलाई बरु म गीत चाहिँ सुनाएर लान्छु। मेरो नाममा बनाएको छ नि एउटा गीत, थाहा छ? मिलन लामाको त्यो नि, त्यो माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालेको।
तपाईँले त गीत पनि गाउन जान्नु भएको रहेछ त।
म त खतरा गायक हो नि त, अनि कुरा गर्नुहुन्छ। हेर्नु त, संसारमा हाम्रो जस्तो सुन्दर देश कहाँ छ? आमामामा, है प्रकृतिले त दिएको हो, है तेरिका। यसलाई भन्छन् प्याक गियर। आनन्दले आइपुग्नु हो नि।
एकदम
गीत पनि सुनाउनु भयो, रमाइलो गर्नुभयो।
बोल लाउनु पर्छ कि हजुर?
गीत पनि मिठो गाउनु हुँदो रहेछ।
म त खतरा हो नि त। ल आउनुहोस् हजुर, आउनुहोस्।
कति छ हजुर? 150। ल हस्, ल हजुरहरूको मनोकामना पुरा होस् है। अब एक सर्ट उता पुर्यायो भने त झ्याप्पै अर्को 150। घर फर्किनलाई त स्वात्तै हिँडिन्छ नि।
जय तालबाराही माता। तँ के सधैँ यही डुङ्गा खाएर बस्ने विचार छ कि गाउँमा आउनु होइन? छोड त ल या तँलाई यसरी टाउको फोरिदिउँ।
ए फेरि उता भागो।
ए गला, तँलाई अलिकति पनि भलो हुँदैन। तँलाई त
तँलाई झ्याक ए बा हान्नु न।
होइन, खप्पर सप्पर ओखर फरेर खप्पर छिल्ली बिल्ली पारिदिनु न मास्टर।
पैसा खोज्न हिँडेर मात्रै हुन्छ। आज मारिदिन्छु आज मैले।
के अरे? होइन के अरे, खप्परमा हान्नु न, खप्परमा। ओखर फोरे जस्तो खप्पर।
खप्परै भेट्दिनँ क्या मैले। खप्पर हेत्तेरिका ए गइसक्यो,
तेरिका भागिसक्यो, डुङ्गा यहीँको यहीँ घुम्छ। यो के गरे यो?
कताबाट घुम्ने हो यो? हेत्तेरिका गइसक्यो।
पशु
हेत्तेरिका हाम्रो चाहिँ जाँदैन, उसको गयो। हेत्तेरिका कहाँ उल्टो चाला सुल्टो चालेर गइसक्यो।
ए तेरिका, ए कहाँ भाग्छस्, कहाँ भाग्छस्?
ए बल्छी हेत्तेरी हेर मुखमा आइसकेको फुच्चे हो।
गाउँमा त आउला नि, तेरो घर त कब्जा।
ए बोल्नुभन्दा पहिला ख्याउनु न।
ए भगवान्,
हेत्तेरिका मलाई मात्र कराउने हो।
के का बल्छी तिर्छु भनिरहेको छु त काम गरेर पछि ल हाले गर्दा
काम गरेको।
ए हजुर नमस्कार है, नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
अनि यो बल्छी धुर्वे र राजु मास्टर साहबको घर कता होला हजुर यहाँ?
यो राजु मास्टर साहबको घर?
हजुर।
यो बाटो नछोडिकन जानुहोस्, ठ्याक्कै राजु मास्टरको घर पुग्नुहुन्छ। त्योभन्दा तलतिरको बल्छीको घर हेर्नुहोस्। अनि दुवैजना यति बेला घर त छैनन् हजुर।
होइन, कहाँ जानुभएको छ र उहाँहरू?
पोखरातिर गएछन् क्यारे।
ठिक छ, अब हामी उहाँकै घरतिर जान्छौँ होइन। उहाँको घरमा सदस्यहरू त कोही हुनुहुन्छ होला नि?
छिन् छिन्, मास्टरकी श्रीमती घरमै छिन्। केही काम थियो र हजुर?
अँ अलिअलि काम थियो त्यही भएर। पानी पऱ्यो छुट जाउँछ।
जाउँ जाउँ जाउँ।
हस्।
हजुर हस् हस्।
होइन, यिनीहरू हेर्दा त ठुलै अफिसबाट आए जस्ता छन् त। खासमा कुरो चाहिँ के रहेछ त?
हो र भने
हो का हो, मास्टर र बल्छीलाई खोज्दै आछन्। मास्टरकी बुढी चाहिँ जङ्गलतिर घाँस काट्न गइछन्। हामी तिनलाई उतै बोलाउँछौँ। तपाईँले चाहिँ यहाँ मास्टरकी बुढी बनेर त्यो कुरो पत्ता लगाउनु पर्यो का। मान्छे देख्दा त ठुलो अफिसदेखि त आए जस्ता छन्।
ठिक छ, के रहेछ म पत्ता लगाउँछु।
कस्तो पानी परेर फेरि सबै भिज्यो।
त्यही भने खोइ त्यो बल्छीकोमा पनि कोही छैन, यहाँ पनि ढोकामा तालचा लगाएको छ, कोही पनि छैन त।
त्यही त भने।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
हजुर चाहिँ
म चम्सुरी, मास्टरकी बुढी चम्सुरी। बसौँ। ए बसिसक्नु भएको रहेछ।
हजुर बस्नु न।
हजुर चाहिँ बस्नुहोस् न। अनि मास्टर साहब चाहिँ कता हुनुहुन्छ नि? उहाँलाई भेट्न आएको हामी।
ए मास्टर साहेब पोखरा जानु भएको छ। के कुरा थियो कुन्नी भेट्नु पर्ने?
अब उहाँ नभएपछि उहाँको मिसेस हुनुहुँदो रहेछ, उहाँसँग कुरा गरे नि भएन मिस?
भइहाल्छ नि।
अनि बल्छी धुर्वे नि?
बल्छी पनि मेरै बुढासँग जानु भएको छ।
ठिक छ हजुर। खास हामी यो जडीबुटी प्रशोधन अफिसबाट आएको हामी।
हजुर, यसको मेन अफिस चाहिँ अमेरिकामा छ र यसका शाखाहरू चाहिँ विभिन्न देशहरूमा छन् र हजुरहरूको गाउँमा पनि एउटा शाखा खोल्न भनेर हामी राजु मास्टरलाई र बल्छीजीलाई भेट्न भनेर अफिसले पठाएको हामीलाई। हजुर,
हामीले के के गर्नुपर्ने हो?
यो गाउँ वरिपरि भएको जङ्गलको जडीबुटी सङ्कलन गरेर आफ्नै देशमा प्रशोधन गरी विदेशबाट महँगो रकममा औषधि किनेर ल्याउन नपरोस् भनेर हामीलाई यो अफिसले खटाएको। हजुर, अब हजुरहरूसँग कुरा मिल्यो भने हामी हजुरहरूकै जग्गा भाडामा लिन्छौँ र भवन निर्माण गर्छौँ। हाम्रो कार्यकाल सकिसकेपछि त्यो भवन हजुरहरूकै हुन्छ।
कत्रो बन्छ त बिल्डिङ हाम्रो जग्गामा?
खास यति उति भन्ने त खासै छैन होइन, कति 5 करोड जतिको बन्ला होइन मिस?
हजुर हजुर, बिस्तारै बिस्तारै भन्नु पर्थ्यो सर, एकैचोटि 5 करोड भनिदिनु भयो, बुढी त ढल्यो नि त।
हामीलाई त दोष पर्ला जस्तो पो छ त।
के भने?
ए हजुर के भयो,
ए हजुर, ए हजुर उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस् उठ्नुहोस्।
के भयो?
कुरो मिलाउनु पर्छ।
ओहो मास्टर भाउजू नमस्ते। घाँस लिएर आउनु भयो? ओहो घाँसमा त हरियो सर्प पो रहेछ। खोइ हँसिलो नि त।
मास्टर यता यता यता, यो सर्प तल तल जान्छ का, यता आउनुहोस् यता।
तपाईँ यता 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 बस्नुहोस्।
खोइ कता रहेछ सर्प?
यतै थियो क्या, यतै छ। एकछिन नआत्तिनु भने।
ए मास्टर अलि माथि जानुहोस् क्या, सर्प तल तल जान्छ का।
त्यही त काका राम्रोसँग हेर्नुहोस् है।
गाउँ चाहिँ वास्तवमै राम्रो है सर।
हरियाली हेर्नुहोस् त कस्तो छ।
पानी खानुहोस् न हजुर।
खोइ यो ब्यागहरू राख्नुहुन्थ्यो हजुरले, यो ढोका पनि खोल्नु भएन।
हेर्नु न, अघि दाउरा लिन जाँदा चाबी कहाँ हरायो हरायो भने।
होइन, मैले यत्रो दुःख गरेर काटेर लिएर आएको सोतर किन छोडिदिया?
त्यो नाच्यो का मास्टर नि नाच्यो, हामी सबैले एकै ठाउँ पारिदिन्छौँ त अनि।
अहिले मिलाउला के।
खोइ त नि सर्प।
ए काका त्यहाँ हेर्नुहोस् है राम्रोसँग।
म ढुङ्गो खोज्छु ल।
त्यो भवन चाहिँ हाम्रै जग्गामा बनाउनुहोस् है। हाम्रो घर तल पनि छ, तल जाउँ न।
होइन होइन, यहीँ ठिक छ हजुर।
ला यही बेला मास्टरनीको बाउ आयो फेरि, के गर्ने होला? तपाईँहरू बस्दै गर्नु, म भित्र चिया लिएर आउँछु है।
सुन्नुहोस् त, म जस्तो छ, पोखराबाट आउनुभयो जस्तो छ।
हजुर
हजुर नमस्कार। हजुर।
ए नमस्कार हजुर नमस्कार। यहाँलाई त मैले अलि चिन्न सकिनँ त।
हामी को हो भन्ने कुरा हामीले उहाँलाई भनिसकेका छौँ, भित्र चिया पकाउँदै हुनुहुन्छ।
ए ल ठिक छ ठिक छ। फेरि यहाँ त ढोका खोला रहन्छ, ल म गएर सोध्छु। छोरी, ए छोरी,
छोरी?
त्यही भने
उहाँको छोरी?
खोइ उमेर हेर्दाखेरि त बराबर जस्तो देखिन्छ, भनेपछि राजु मास्टर साहब उहाँ होइन कि क्या हो?
त्यही भने।
भयो भयो भयो, यो खैजडीको ताला नाच्ने रहर थियो, त्यो पनि पुरा भयो। अब त सर्प पनि भागिसक्यो होला। मेरो सोत्तर जम्मा गरिदियो त जान्छु घर।
छोरी खोइ त बोल्दैन बोल्दिनँ, कहीँ देखिनँ त। अघि छोरी भित्र छ भने नि तपाईँहरूले, खोइ त बोल्दिनँ त।
हजुर भित्रै जानुभएको थियो।
छोरी हजुर एकैछिन है, म यसो उयो आउँछु।
ए हामी तलतिर जग्गा हेर्न जाउँ। मैले अघि पनि भनेको थिएँ नि हाम्रो घर तल छ भनेर, त्यही बसौँ आज।
त्यो त ठिकै छ। तपाईँको बुवा आउनु भएको थियो, तपाईँलाई बोलाउँदै हुनुहुन्थ्यो, सुन्नु भएन हजुरले?
बुवा मैले त सुनिनँ, म अन्डरग्राउन्डमा थिएँ।
अन्डरग्राउन्ड? होइन, यो घरमा पनि अन्डरग्राउन्ड छ र भने?
छ नि हजुर, जाउँ जाउँ तल जाउँ तल जाउँ। एकैछिनमा भित्र गएर आउँछु है, मैले अन्डरग्राउन्डको तालै लाउन बिर्सेछु।
मैले यहाँहरूलाई अलि चिनिनँ नि।
हामीहरू को भन्ने कुरा हामीले उहाँहरूलाई भनिसकेका छौँ। बरु हजुर चाहिँ को?
हजुर को हो? अनि उहाँहरू भने चाहिँ को हो नि? अनि यो टोयलेटमा को हो फेरि?
टोयलेटको ढोका पनि खुल्लै छ, टोयलेटमा पनि कोही पनि छैन। कसले चाहिँ ढोकढोक गरायो त अघि? जोसुकै होस्, टोयलेटमा त कोही पनि छैन त फेरि। ल फेरि यिनीहरू कहाँ गए? को हुन्, कहाँबाट आउन्, फेरि कता गए हुन्? घरमा बुढो नभएको को को आउँछन् को को आउँछन् भने।
मैले सकिनँ हो।
मैले चाहिँ सकेँ अब। हिँड।
यो हाम्रो अर्को घर हो। मेरो बुढो मास्टर भएपछि बनाएको, माथिको पहिल्यै थियो।
ए चम्सुरी काकी, राजु मास्टर साहब अहिलेसम्म पोखराबाट आएर हिँड्छन् कि क्या हो?
आछैनन् आछैनन्, आएपछि भनौँला नि।
ए ल ल।
ल हेर, यो फेरि मरी कुरो सबै मिलिसकेको थियो।
ल तपाईँहरू त यहाँ पो हुनुहुँदो रहेछ, किन आउनु भएको थियो कुन्नी? फेरि केही पनि नभनी तलतिर झर्नु भएछ।
अच्छा, मास्टरनी भाउजू त यहीँ छिन् फेरि। ए मास्टरनी भाउजू त यहीँ पो हुनुहुँदो रहेछ त। तपाईँको बुढो राजु मास्टर साहब आउने बित्तिकै मलाई भेट्नु भनेर भनिदिनु है। कति फोन ट्राई गरेँ फोनै लाग्दैन।
आफ्नै बुढी भएर त अहिलेसम्म अत्तो पत्तो थाहा छैन। बुढी
दुईटा बुढी हो के?
ल ल आएपछि भनिदिउँला।
ल ल ल ल।
हेलो, ए ल ल म आइहालेँ, यहाँ गफमा पो भुलेछु। ए साँच्ची म के पो भन्न आएको थिएँ? ए तपाईँको बुढा मुला सागलाई तल्लो गाउँमा देखाएको थिएँ नि, साँच्चै घरमा चाहिँ किन नआएका हुन्? ए जिन नआए नआउन्, म चाहिँ गएँ, हतार छ।
होइन कुरो के हो?
म राजु मास्टरको पहिलाको श्रीमती, अहिले चाहिँ मुला साकी।
यो मोबाइलमा फोटो देखाउँदा यतै आछ भने नि त त्यसले।
खै अहिले तपाईँले नै यतै आएछ भने के अरे यतै त आयो होला नि, तर किन आउँछ यस्तो डाँडामा त्यो?
आछ के त्यसले फोटो देखाउँदा आछ।
के चिपिया यो छि छि छि।
गुलेली के छिछि त्यसको, त्यसलाई मैले भेटाएँ भने नि आज टाउको फुटाइदिन्छु त्यसलाई मैले।
पहिला मेरो पैसा छेर्न लाउनुहोस् अनि टाउको फुटाउने हो कि के फुटाउने फुटाउनु।
अहिले त्यसलाई भेटाएपछि मैले टाउको फुटाइदिन्छु त्यसलाई।
ल अहिले चाहिँ आइपुगेको छैन। होइन, त्यो 1.5 लाख रुपियाँले त ज्यानै लिन्छ कि क्या हो? अब यहाँ तिरौँ भने पैसा पनि छैन। पानीमा गयो पानीमै छोड्दैन, गुफामा गयो गुफामै छोड्दैन। अब धरतीमा चाहिँ बस्नु हुन्न है यो पारा। राम्रो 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 उडेको गयो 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 गयो, यसरी उड्ने रहेछ। ल ल ल, गयो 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 गयो। हेलो, अचम्मै हुँदो रहेछ है, अचम्मै।
नम्बर 16 आउनुहोस् त, को हुनुहुन्छ?
टिकट नम्बर 16 कोही छैन। टिकट नम्बर 16 मान्छे फ्ल्याट। हजुर सर,
हजुर हो, टोकन नम्बर 16।
16 भयो, ए लाँदा हुन्छ मैले।
यो लाउने है अब है, म यहाँ लक गर्छु होइन, छुन क्लिपर केही पनि नछुनु ल। कहाँ देखाउनु अरे?
म टाढाबाट हजुर।
ए हो, अनि डर लाग्छ?
हजुर। छैन हजुर, खासै के डर लाग्ने?
लाग्छ छैन है, निकै हतारमा हुनुहुन्छ है।
अब हतार त अब पहिलोचोटि चढ्न लागेको हजुर, यस्तो चिजमा त हतार भइहाल्छ नि, एक्साइटेड भन्छ नि इङ्ग्लिसमा।
ए हो, यो केही नसुन्नु है, सुनाउनु है।
होस् होस्, उडिहालौँ न हजुर, उडिहालौँ।
कहाँ अहिले तपाईँले भने जस्तो हुन्छ, हावा आउनु पऱ्यो, सबै मौसम मिल्नु पऱ्यो हावा
है, छिटो मिल्दै पनि हुन्थ्यो नि, मलाई कस्तो उडुम उडुम लागिसक्यो।
हो र।
ल ल
ल ठिक छ, एकछिनमा उडाउँला है, हावा आउँदैछ।
सानो स्वरले बोल्नु, मलाई फेरि ठुलो स्वरले बोले मन पर्दैन क्या।
हो हुन्छ।
ल
यति आएछ भनेको छ त्यसले।
त्यो के हजुर?
यो क्यामेरा फोटो खिच्ने चिज।
ए हजुर छिटो उडौँ न, अलि छिटो।
म डुबेँ,
यो गुलेलीले पनि भेटाएन।
म डुबेँ नि त। अब यो मेरो 1.5 लाख।
ए नकराउने न बुढा।
अब चाहिँ नि दारी बारेर मास्टरले चाहिँ नि कसरी भेट्दो रहेछ ल। मलाई त काहीँ पनि नछोड्ने भयो बा। तिर्छु कमाएर भनिरहेको छु त। अब बिजनेस गर्दा त्यस्तो भयो होइन हजुर?
हो त।
कहिलेकाहीँ चाहिँ नि बिजनेस गर्दाखेरि मान्छेलाई दुःख सुख पर्छ नि त हौ। ल आहा, ल है मजा आयो। हजुरको घर चाहिँ कहाँ पऱ्यो हजुर?
मेरो घर चाहिँ यतै हो हजुर।
यतै हो?
हजुर।
हजुरको नाम चाहिँ के होला?
मेरो नाम चाहिँ मुकेश।
मुकेश?
हजुर।
मेरो 1.5 लाख, मेरो 1.5 लाख। पानी पानी।
अब फेवातालमा छ पानी।
सुन्नु न हजुर।
हजुर।
अलिअलि त मलाई रिँगाटो पनि लागिरहेको छ होइन। ल जा, यो लाउनुहोस्, यो भिडियो के के हो। हेलो त्यसको बाद मलाई चाहिँ नि के समस्या भयो नि हजुर, त्यो मार्सापहरू छन् नि मार्साप र दारीबाले चाहिँ मलाई खोजिरहन् के।
बाई बाई गर्ने। हजुर, ए अँ।
अब चाहिँ नि म चाहिँ
के खाने भन?
मलाई त त्यति भोक छैन कि नै, तपाईँलाई केही खान मन लागेको भए मगाउनु न।
चिकन चिल्ली खामै त।
हुन्छ।
वेटर, वेटर। मामा नमस्ते, माइजू नमस्ते।
होइन बल्छी होइन,
बाहिर सिसाबाट मेरो मामा माइजू भनेर देखायो। यो बल्छी तपाईँहरूको साख्य भान्जा हो त?
यी बल्छी मेरो आफ्नै भान्जा हो।
भान्जो
अनि उहाँहरू दुईजना चाहिँ को हो त भान्जा बाबु? छिमेकी?
छिमेकी माइजू छिमेकी। पहिला चाहिँ छिमेकी, अहिले चाहिँ शत्रुभन्दा बढ्ता भइसक्यो।
किन नि?
कुरो के पर्यो भने नि माइजू, हामीले चाहिँ नि उहाँ र म भएर चाहिँ नि उहाँसँग चाहिँ नि ऋण लिएर एउटा दोरी साँझ प्या प्या पुपु यसो रमाइलो गर्ने खोलेको। त्यहाँ चाहिँ नि ठुलो डड्याङ डुडुङ हाना हान हेट हेट आउनेले नतिर्ने गरेर चाहिँ नि चर्लेमै डुब्यो। त्यसपछि नरिसाउन कस्तो हान्ने गोरुले जस्तै हेरेको, उहाँको पैसा तिर्न नसकेर म भागी हिँडेँ क्या मामा। लौ न।
गोरु र सोरु रे। तपाईँको ध्रुवे भान्जाले यो कुरो चाहिँ ध्रुव सत्य गरे हो। मलाई रुनु रुवायो मासु खाइसक्यो हजुर, के गर्ने होला त?
ल ठिकै छोडिदिनुहोस्, तपाईँको कुरा मैले सबै बुझेँ। मेरो होटल छ यहाँ नजिकै, होटलमा जाऊँ अनि त्यहाँ के के गर्नुपर्ने म गरौँला।
मामा हजुर, होटल त ठुलो रहेछ त। आउनु, मेरो मामाको होटल।
ए कत्रो रहेछ।
सानचिने मान्छे सम्झे है क्या?
पैसा पैसा पक्का हो।
नमस्ते।
ए व्यापार कस्तो छ बाबु? ठिक छ नि? अनि भान्जा, यो चाहिँ मेरो होटेल।
हजुर, हाम्रो मामाको होटल।
थाहा भयो हजुर।
भनेपछि तपाईँहरूको पैसा मेरो भान्जाले तिर्न नसकेर तपाईँहरू खेद्दै खेद्दै आउनुभएको होइन त?
खेदेको होइन हजुर, पैसा नतिरेको भएर हामीले पच्याएको, ऊ आफै भागेको हो।
ऊ अघि अघि हामी पछि पछि मात्रै भएको, कहाँ खेल्नु।
अब तपाईँको भान्जाले पैसा तिर्ला जस्तो छैन हजुर, यो राष्ट्रपतिको पालामा हजुरले नै जे गर्नुपर्छ गर्नु पर्यो हजुर।
दिनुस्, टाढाको मान्छे पनि होइन, आफ्नै भान्जा पनि हुन् के रे।
ए चेक रहेछ, चेक।
ल लिनुहोस्, एक 50 होइन तपाईँले लिनुपर्ने पुरापुर मैले काट्दैछु।
हो,
अब भान्जा दुःख दिने काम नगर्नुहोस्। अनि त्यसो भने भान्जा तिमीलाई अप्ठ्यारो पऱ्यो भने मसँग भन, मामा छु नि यहाँ।
हजुर ल मामा, ल ल ल, अब के गर्ने त, सबै काम कुरो भइगयो। दुई चार दिन यतै बसौँ मामाकोमै होटलतिर।
अँ घर काम केही छैन, यहीँ बसौँ अब।
ल
बसौँ बसौँ के भएर।
होइन जाउँ।
होइन मामा जानुपर्छ, जा। ल ल त मामा।
ल भान्जा पैसा मैले तिर्दिएको छु, अब ढुक्क भएर जानुहोस्।
हजुर ल हस्, धन्यवाद मामा। ल हस्।
होइन भान्जा अहिले बस्नु पाएन हुन्थ्यो नि त।
होइन मामा, अब दसैँमा चाहिँ नि टिका थाप्ने गरेर आउँला। ल
ल ल ल ल ल
ल, अब उसको मामा, मैले मामा भन्ने हो कि के भन्ने हो? म पनि भान्जे, ल म पनि भान्जे।
माइजू
ल, मैले त के माइजू भन्नु ल त।
हस् मामा, ल है त, ल।
हस्।
बल्ल बल्ल भइरहेछ।
राम्रोसँग हेर्नु त्यहाँ, फेरि मलाई गएर उहाँ गएर फेरि टाउको खाने राम्रोसँग हेर्नु त। त्यो राम्रोसँग लेखाएको छ कि छैन? 150
तेरो मामालाई राम्रोसँग लेख्न त आउँथ्यो होइन?
लेखा होला, फेरि उहाँ गएर मेरो टाउको खाने होइन फेरि।
राम्रोसँग लेख्न यी अब आफू त्यति बुझिन, राम्रोसँग त लेख्यो होला नि।
यो खै यो लेखा छ। ए
मेरो
ए ए कहाँ ए कहाँ कहाँ जानु? ए
1.5 लाख,
म ए तेरिका कहाँ जान्ला यहाँ?
मेरो 1.5 लाख।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।